विश्व दुनियाँमा फैलिनुभएका साराका सारा नेपालीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, भारतले आफ्नो आधिकारिक नक्सामा नेपालको भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गरिरहँदा प्रत्येक नेपालीको मन दुखेको छ। यति बेला आज भारतको विरोधमा नेपालमा नारा जुलुस घन्किरहँदा भोलिको दिनमा नेपालको नेतृत्वले यसलाई सुल्झाउन सक्ला कि सकोन, अथवा यो आजको मात्र समस्या नभएर बीसौँ वर्ष अगाडिदेखिको समस्यालाई समाधानको बाटोतिर लागेर प्रत्येक नेपालीको मुहारमा एउटा सुख र समृद्धिको अनुभूति दिन सकोस् भन्दै यही कामना गर्दै आज हाम्रो बीचमा महिला अधिकारकर्मी जेस्मिन ओझा हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद। त्यतिखेर पनि सुगौली ट्रिटीको सन्धि हामीले साइन गरिरहँदाखेरि हैन, नेपाल दार्जिलिङ सिक्किम त इन्डियालाई हामीले अलरेडी दिइसक्यौँ नि त त्यतिखेर सुगौली ट्रिटीमा हैन। अब पनि अहिले पनि यदि इन्डियाले आफ्नो भूभाग हो भनेर काला पानी लिपुलेक आफ्नो हाम्रो भूभाग हो भनेर दाबी गर्छ भनेदेखि हामी पनि दार्जिलिङ सिक्किम हाम्रो हो भनेर दाबी गर्न उत्रिन सक्नुपर्छ अब हामी जनता। त्यतिखेर पनि नाकाबन्दी गर्यो इन्डियाले, कहिले पनि नेपालसँग राम्रो सम्बन्ध गाँस्न सकेकै छैन। त्यतिखेर पनि नाकाबन्दी गरेर हामी जनतालाई एकदमै धेरै दुःख दियो। अहिले पनि सीमा विभेदको विषयमा कुरा गरिरहँदाखेरि अहिले पनि भारतले हामीलाई धेरै दुःख दिएको छ हैन। त्यो हेरिरहँदाखेरि भारतले कहिले पनि नेपालसँग राम्रो सम्बन्ध गाँस्न सकेकै छैन।
भनेपछि सुगौली ट्रिटीको उल्लङ्घन भारतबाटै भइरहेको छ अथवा उसले त्यो ट्रिटीलाई मान्यता दिएको छैन, जसले गर्दा सीमा विवाद बारम्बार आइरहन्छ भनेर भन्नुहुन्छ तपाईँ?
हजुर हो, पक्कै पनि हो। किनकि यदि सुगौली ट्रिटीमा त्यतिखेर साइन गरिसकेको, ऱ्याटिफाइड भइसकेको ट्रिटीलाई इस्ट इन्डिया कम्पनीले ऱ्याटिफाइड गरिसकेको ट्रिटी हो नि त। हामीसँग नक्सा छ, प्रमाण छ होइन, सबै थोक हुँदा हुँदै अझै पनि होइन हाम्रो हो भनेर यदि भारतले दावी गर्छ भनेदेखि त्यो कुरामा हामी एकदमै विरोध गर्छौँ। हामी हाम्रो आन्दोलन जारी हुनेछ। हामी हाम्रो नेतृत्वलाई पनि अहिले नेकपा निकट रहेको विद्यार्थी नेतृत्वको आन्दोलन गरिरहँदाखेरि हामी अनेरा सोभियुका विद्यार्थी नेताहरू सबैजनाले मिलेर आन्दोलन गरिरहँदाखेरि अहिले पनि हामीले हाम्रो आश त मरेको छैन होइन। आज पनि छलफल राख्नु भएको छ केपी शर्मा ओलीले, सम्माननीय प्रधानमन्त्रीले। उहाँले पक्कै पनि केही न केही कूटनीतिक व्यवस्थापन गर्नु नै भएको होला होइन। उहाँको कूटनीतिक पहलले केही राम्रो कुरा, राम्रो समाचारै आउला भन्ने आश राखेका छौँ। यदि यो राम्रो समाचार ल्याउन सक्यो र सीमा विभेदको कुरालाई नेकपा सरकारले यहीँ अन्त्य गर्न सक्यो भने युगौँ युगसम्म जनताले नेकपा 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 भनेर चिच्याइरहनेछ र कुनै तरिकाले पनि काङ्ग्रेस नेतृत्वमा आउन सक्दैन भन्ने कुरामा पनि हामीले एकदमै ठुलो एउटा आश राखेका छौँ।
तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ। भोलि यो विषयले ठुलो रूप लियो भने, मूर्त रूप नलिएर यो इन्टरनेसनल कोर्टमा जान सक्छ यो इस्यु?
हजुर, अभियसली सक्छ, किन नसक्नु होइन। युएनओमा पनि हामीले देखि नै रहेको छौँ, युएनओलाई नेपालले पहिल्यैदेखि एकदम सहयोग गर्दै आइरहेको छ होइन। नेपाल युएनओको मेम्बर पनि हो होइन। नेपाल युएनओको मेम्बर भइरहँदाखेरि नेपालले डिफ्रेन्ट कन्ट्रिजहरूलाई फोर्स पनि प्रोभाइड गरेको छ। जस्तै एक्जाम्पल, अस्ति युएस र नर्थ कोरियाको मिटिङ भइरहँदाखेरि युएस र नर्थ कोरियाको हेडलाई चाहिँ नेपालले जे हो सुरक्षा दिइरहेको छ। त्यतिखेर चाहिँ के भनेको छ भन्दाखेरि we feel secure due to the Nepal force भनेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि यदि नेपालले यो कुरा युएनमा लगेर राख्यो भने सायद युएनले नेपाललाई सपोर्ट गर्ला। तर यदि यो कुरा यहीँनिर अन्त्य भएन, भारतले अझै पनि नाला पानी हाम्रो नै हो, काला पानी हाम्रो नै हो भनेर दाबी गरिराख्यो भनेदेखि अर्को वार क्रिएट हुन सक्छ, अर्को वार हुन सक्छ, डिफ्रेन्ट कन्ट्री बिच एउटा वार हुन सक्छ। त्यो वारको कारणले गर्दाखेरि हामीले हाम्रो भूगोलका योद्धाहरू गुमाउनेछौँ, हाम्रो प्रपर्टीहरू पनि गुमाउनेछौँ। योद्धा र प्रपर्टी नगुमाउनका निम्ति र अझै यो सम्बन्धलाई बाइल्याटरल सन्धि गरेर यो सम्बन्धलाई अझै घनिष्ठ तरिकाले निभाउनको लागि भारतले आफ्नो आफ्नो कुराको पछि हट्नै पर्छ। अब नेपालका जनताहरू, नेपालका विद्यार्थी नेतृत्वहरू र नेतृत्वमा रहेका व्यक्तिहरू पछि हट्दैनन् भन्ने कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ र हट्नु पनि हुँदैन।
भनेपछि अब कालापानीको इस्यु जसरी उत्कर्षमा आइरहेको बेला अब भारत र चाइना बिचको पनि सन्धि भएको थियो विगतमा।
हजुर हजुर,
अब त्यो सन्धिले गर्दा पनि चीन केही बोल्न नसकेको होला यति बेला, अथवा चीनबाट कुनै धारणा आएको छैन होला?
अहिले लाइक हामीलाई सबैलाई स्पष्टीकरणै छ यो कुरामा होइन, प्रष्टै देखिएको छ। अब त्यहाँनिर हामीसँग नक्सा छ पहिलादेखिको होइन, अहिले धेरैजनाले धेरै अनलाइन मिडियाको थ्रु पनि नक्सा पब्लिस नै गर्नु भइरहेको छ होइन। हाम्रो अनेरा सोभ्यूको संयोजक ऐन महर, सह संयोजक रञ्जित तामाङले पनि यो विषयमा धेरै कुराहरू राखि नै सक्नु भएको छ। त्यसपछि आज केपी ओली पनि, सम्माननीय प्रधानमन्त्री केपी ओली पनि मिटिङमा बस्नु भएको छ होइन। उहाँले पनि यो विषयमा केही सोच्नु भएको होला पक्कै पनि होइन, किनकि हाम्रो देश भनेको हामीलाई सबैभन्दा प्राणभन्दा प्यारो हुन्छ। जस्तै अब अहिले हामी सबैजना मिलेर अघि बढ्नुपर्छ। अब पनि इन्डियालाई, अब पनि भारतलाई हामीले कुनै हालतमा पनि छोड्नु हुँदैन। हामी हाम्रो दाबी छोड्दैनौँ र चाइनाले पनि आफ्नो कूटनीतिक पहल गरि नै रहेको होला होइन। चाइनाले पनि केही दिनपछि यो विषयमा बोल्नेछ र चाइनाले पक्कै पनि यो कुरालाई स्पष्टीकरण दिनेछ भन्ने कुरामा हामी विश्वस्त रहौँ अहिलेको लागि।
मैले अघि नै भनिसकेँ, भारतले यो विषयमा यो इस्युलाई लिएर कुनै पनि किसिमको विवाद ननिकाले हुन्छ भनेर उसले आधिकारिक रूपमा भनेर भनिरहँदा भोलिको दिनमा यो इस्यु सुल्झेन भने के होला?
हजुर हजुर हजुर
भारतले जुन आफ्नो आधिकारिक नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समावेश गरिरहँदा ऊ ब्याकअप हुन सक्ला र?
हजुर। यदि भोलिको दिनमा पनि यो इस्यु सुल्झेन भनेदेखि हरेक नेपाली जनता आन्दोलनमा उत्रिन्छन्। त्यतिखेर पनि उत्रेका थियौँ होइन, अहिले पनि त्यतिखेर पनि हामीले सिक्किम टिस्टाको लागि त्यतिखेर पनि उत्रेका थिए आन्दोलनमा होइन। अहिले पनि अब हामी फेरि आन्दोलनमा उत्रिनु पर्ने दिन नआओस् भन्न चाहन्छु म।
तर भारतको अगाडि त नेपाल त निरीह देखिन्छ नि त बेला बेलामा इतिहास पल्टाएर हेर्दा।
भारतले हजुर नि हामी हाम्रो गोर्खालीको पनि इतिहास छ नि त। हामी वीर गोर्खालीका छोराछोरी हौँ। हामीले वीर गोर्खाली भनेर विश्वभरि नेपालीलाई वीर गोर्खालीको नामले चिनिएको छ। त्यो वीर गोर्खाली अबको फेरि 10-15 वर्षपछि जाग्नु नपरोस् त्यो वीर गोर्खालीलाई। यदि जाग्नु पर्यो भने देशमा ठुलो युद्ध हुनेछ, रगतको खोला बग्नेछ र दुवै नेतृत्वमा रहेका व्यक्तिहरूले धेरै योद्धाहरू गुमाउनेछन्।
भनेपछि कूटनीतिक पहल गरेको खण्डमा भोलिको दिनमा यो विवाद सुल्झिन सक्छ भन्नेमा धेरै आशावादी हुनुहुन्छ। भोलिको दिनमा नेपाली सेना कालापानीमा
सुल्झाउनु पर्छ भन्छु म, सुल्झिन सक्छ होइन, सुल्झाउनै पर्छ यो विवादलाई।
गएर
कुनै हालतमा पनि यो विवादलाई सुल्झाउनु पर्छ। यदि सुल्झाएन भने धेरै नराम्रो हुन सक्छ होइन।
नेपाली सेना कालापानीमा डिप्लोय गर्न सक्छ नेपालका प्रधानमन्त्रीले सक्लान् अथवा उहाँको नेतृत्वमा?
पक्कै पनि सक्छन्, किन नसक्नु? त्यतिखेर हामीले पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गराए होइन। पृथ्वीनारायण शाहले एक्लो नेपाललाई एकीकरण गराउन सक्छन् भनेदेखि त अहिले त हामी हजारौँ लाखौँ नेपाली जनताहरू छौँ नि त, हामी सक्दैनौँ? हामी उत्रिन्छौँ आन्दोलनमा। हरेक नेपाली उत्रिनुपर्छ र कालापानी, लिपुलेख र लिम्पाधुरा हाम्रो नै हो, नक्साले प्रमाणित गरेको छ। यो कुरामा इन्डियाले हामीसँग कुनै पनि बहस गर्न सक्दैन। भारतका प्रधानमन्त्री मोदीले पनि यो विषयमा बोल्नुपर्छ।
त्यसो भए नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यो जुन विवादलाई अथवा भारतले आफ्नो नक्साङ्कनमा नेपालका भूभागहरू राखिरहँदा उहाँ कूटनीतिक रूपमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग बस्न सक्नुहुन्छ, सक्नुहोला?
हजुर सक्नुहुन्छ। सायद उहाँले अब भित्रभित्रै कूटनीतिक पहलहरू गरि नै रहनु भएको छ होइन। अरूभन्दा पनि दुईटा कन्ट्रीको मिनिस्ट्री अफ फरेन अफेयर्स बसेर यो कुरामा राम्रोसँग कुरा गर्यो भने पनि सुल्झिन सक्ने कुरा हो होइन। नेपालमा अब पहिला पासपोर्ट सिस्टम लागू गर्नुपर्छ, किनकि धेरै टेरोरिस्टहरू नेपालमा आएर लुक्न थालिसकेका छन्। अब एकदमै दुःखको साथ भनिरहनु परेको छ कि अबको केही वर्षपछि नेपाल एउटा टेरोरिस्टको कन्ट्री हुन सक्छ यदि अझै पनि यो कुरा सुल्झाइएन भने। हामी चाहँदैनौँ कि नेपाललाई विश्वभरि टेरोरिस्ट लुक्ने ठाउँ हो यो भनेर चिन्युन् भनेर। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले कूटनीतिक पहल गर्नुपर्छ र सायद यो इस्यु सल्भ होला। यदि भएन भनेदेखि हामी कालापानी नै पुग्छौँ, हामी कालापानीको बोर्डरमा पुगेर आन्दोलन गर्छौँ।
ठिक छ, अन्तिममा छौँ, जाँदा जाँदै फेरि पनि नेपाली जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सबैजनालाई यति बेर सुनिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर पनि भनेका थिए होइन। त्यो भएको कारणले गर्दाखेरि हामी सबै नेपालीहरू एकजुट हुन जरुरी छ। हामी सबै नेपालीहरू एकजुट भएर अब कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो हो भनेर दाबी गर्दै अब आइपरेको खण्डमा भारतको विरुद्ध हामी कूटनीतिक पहल गरेर अर्को न्यू वार क्रिएट गर्न पनि सक्नुपर्छ।
विश्व दुनियाँमा फैलिनुभएका सम्पूर्ण नेपालीहरूको मन यति बेला रोइरहेको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई भारतले आफ्नो आधिकारिक नक्सामा नक्साङ्कन गरिरहँदा कुन चाहिँ नेपाली यति बेला सुतेको होला र राम्रो सास फेरेको होला र? साँच्चीको भन्नुपर्दा विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द, आज यसै विषयमा केन्द्रित भएर नेपालका नेतृत्वले यो विषयलाई राम्रो तरिकाले सुल्झाउन किन नसकेको होला? हाम्रो बिचमा महिला अधिकारकर्मी जेस्मिन ओझा हुनुहुन्छ। यो विषयमा उहाँले धेरै नै पटक दबावमूलक कामहरू अगाडि बढाउनु भएको छ। तपाईँलाई स्वागत छ।
धन्यवाद, अभिवादन।
पछिल्लो समय नेपालको राजनीतिमा देखिएका तिक्ततापूर्ण कामहरू तपाईँले कसरी निहाल्नु भएको छ?
हजुर,
सीमा विवादले तपाईँलाई कसरी हेर्नुभएको छ तपाईँले?
अहिले अब दार्चुला जिल्लामा रहेको कालापानी, लिपुलेख र लिम्पियाधुरा चाहिँ हाम्रो हो भनेर इन्डियाले दाबी गरिरहँदाखेरि अझै पनि नेपाल सरकार किन चुप्प लागेर बसेको होला भन्ने कुराले त सबै जनतालाई एउटा प्रश्न चिन्हको घेरा खडा गरि नै सकेको छ। मलाई अहिले यो समयमा आइपुग्दाखेरि म राति ओछ्यानमा सुतिरहेको बेला भोलि बिहान उठ्दाखेरि म नेपालमै हुन्छु कि भारतमै हुन्छु भन्ने कुराको भयले हरेक नेपाली जनतालाई सताइरहेको छ। अहिले हेरिरहनु पर्दाखेरि अनेरा सोभ्युको विद्यार्थी नेता हामी सबैले मिलेर आन्दोलन गरि नै रहेका छौँ होइन।
तर आन्दोलन उपलब्धिमूलक हुन सकेन नि त।
आन्दोलन जारी छ, उपलब्धि आन्दोलन गरिसकेपछि पक्कै पनि उपलब्धि पनि हुन्छ यसको होइन। त्यसकै लागि आन्दोलन गरेको हो होइन। बिस्तारै आन्दोलन गर्दैछौँ। सुरुमा हामीले रत्न पार्कमा दबाब दियौँ, त्यसपछि हामी धरना बस्न गयौँ एम्बेसी अगाडि, किनकि त्यहाँनिर त भारत सरकारको प्रतिनिधि पठाएको हो नि त उहाँलाई त नेपालमा। सो त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने पहल सदैव विद्यार्थी आन्दोलनले सदैव अन्याय अत्याचारको विरुद्ध बोली नै रहेको छ। अझै पनि विद्यार्थी नेतृत्वले अर्को नयाँ रूप लिनेछ। यदि हामीले भनेको माग पुरा हुँदैन भनेदेखि हाम्रो आन्दोलन यहाँनिर अन्त्य हुँदैन, हाम्रो आन्दोलन जारी हुनेछ।
केपी शर्मा ओलीको सरकारले कूटनीतिक रूपमा यो विषयलाई सुल्झाउन सक्ला भोलिको दिनमा? तपाईँलाई के लाग्छ? तपाईँ निकै नै केपी शर्मा ओलीको बारेमा समर्थन जनाउनु रहनुहुन्छ तपाईँ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सदैव उहाँको इतिहास हामीले हेरेकै छौँ होइन। उहाँको इतिहासमा उहाँले गरेका कामहरू धेरै राम्रो थियो होला, तर अहिले वर्तमानसम्म आइपुग्दाखेरि केपी शर्मा ओलीले के गरिरहनु भएको छ भनेर सबै जनतालाई एउटा चासोमूलक विषय बनेको छ यो होइन। अबको आउने भविष्यमा यदि यो सीमा विभेदको विषयमा केपी शर्मा ओलीको नेतृत्वले, अहिलेको नेकपाको सरकारले यदि यो विषयमा छलफल गरेर यसलाई सुल्झ्याउन सक्यो भनेदेखि युगौँ युगसम्म जनताले केपी शर्मा ओली भनेर सम्झिरहनेछन् होइन। उहाँको नेतृत्वमा धेरै राम्रा कामहरू पनि भए होइन। अब नराम्रा कामहरूलाई पछि राखेर राम्रा कामहरू हेरौँ होइन। नेकपाको सरकारलाई सदैव मदन भण्डारीले पनि एउटा नेतृत्व दिए होइन, कम्युनिस्ट आन्दोलन को कुरा गरे। त्यस्तो भएको कारणले गर्दाखेरि सबै जनताहरू कम्युनिस्ट प्रति एकदमै आभार रहे होइन। अब केपी शर्मा ओलीले पनि केही गर्नुहुन्छ भन्ने हामी सबैलाई आश छ होइन।
अब यो भारतले आफूलाई आधिकारिक रूपमा भनिसकेको छ कि यो विषयलाई विवादमा ल्याउनु जरुरी नै छैन भनेर भनिरहँदा नेपालका नेतृत्वले के भन्न सक्ला यो विषयमा?
त्यतिखेर सुगौली ट्रिटी भएको थियो होइन। 1815 डिसेम्बर 6 मा पनि त्यतिखेर ड्राफ्ट भएको सुगौली ट्रिटी 1816 मा आएर साइन भयो होइन। मार्च 4 मा सुगौली ट्रिटी साइन भएको थियो। त्यतिखेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले सुगौली ट्रिटीमा दार्जिलिङ अनि त्यसपछि सिक्किमलाई चाहिँ इन्डियालाई दिएर र नेपाललाई त्यतिखेर ग्रेटर नेपालको छुट्याइएको थियो होइन भागहरू। त्यतिखेर हामीले दार्जिलिङ सिक्किम दियौँ त इन्डियालाई। अब इन्डियाले अझै पनि कसरी त्यस्तो भनिरहन सक्छ? धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, अभिवादन।